उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आज यस उद्घाटनको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई प्रथम चाहिँ नमस्कार गर्दै अनि जति पनि आज यहाँ भेला भएको छ, जो भेला हुन पाएन र यसै समाजमा पढ्ने गर्छ उहाँहरूलाई म सम्पूर्ण मेरो टिमको तर्फबाट, हाम्रो डिपार्टमेन्टको तर्फबाट है, अनि हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको तर्फबाट यो समाजघरको सदस्यलाई म धेरै धेरै बधाई प्रथम चाहिँ म टक्राउन चाहन्छु। अनि बधाई दिँदा दिँदै हामीले धन्यवाद पनि दिनुपर्छ, किनभने यो समाजघर बनाउनु सजिलो थिएन। हुन त सरकारले धनराशि छुटाइदिएको हो, तर भए पनि यो धनराशिलाई सही प्रयोग गर्ने र आजको दिनमा यहाँ आएर हेर्दाखेरि यो सही ढङ्गले समाजघर बनेको देख्दा अनि तल है टिटी बोर्ड पनि रेक्रिएसनको लागि राखिदिएको अनि यो सबै राम्रोसँगले यसलाई निगरानी राखिदिनु भएकोमा यसै कल्चर डिपार्टमेन्टका हाम्रो एई साहब अनि उहाँको सम्पूर्ण टिमलाई पनि म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै यसै समाजघर बनाउने हाम्रो कन्ट्र्याक्टर म्याडम है, उहाँलाई पनि म धेरै धेरै बधाई अनि धन्यवाद म दिन चाहन्छु, किनभने त्यो जुन चाहिँ दिएको धनराशिमा मैले यहाँ हेर्दाखेरि त प्रायः त लोड चार्जमै लाग्यो होला है, तर भए पनि त्यो काटेर पनि आजको दिनमा यस्तो राम्रोसँगले एउटा समाजघर बनिँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो। र जुन चाहिँ धनराशि माथि सरकारले छुटाएको थियो त्यो धनराशिको सही प्रयोग भएको चाहिँ आज यहाँ एउटा इक्जाम्पल नै भयो है। त्यसले गर्दाखेरि सम्पूर्णलाई नै म धन्यवाद। यो समाजघरको मागपत्र चढाउनेदेखि लिएर यतासम्म जो जो पनि है यसमा लागि परेको थियो, हाम्रो यहाँ पञ्चायत मेम्बर्सदेखि लिएर यहाँ जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरूले यहाँ समाजघर बनिनुपर्छ भनेर र जुन चाहिँ यो डिमान्डलाई तपाईँहरूले एकदमै पुस गर्नुभयो, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद अनि बधाई टक्राउन चाहन्छु। र आज समाजघरको मात्रै होइन, तर बजेक प्राइमेरी स्कुलको नयाँ स्कुल बिल्डिङको पनि प्राइमेरी जुनियर हाई स्कुल है आज चारवटा उद्घाटनको प्रोग्रामले गर्दाखेरि अलिक कन्फ्युज भयो है। त्यसकारण बजेक जुनियर हाई स्कुलको नयाँ स्कुल बिल्डिङको उद्घाटनमा आउनुभएका सम्पूर्ण सोसियल वेलफेयर डिपार्टमेन्टका अधिकारीगण है, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद अनि बधाई टक्राउन चाहन्छु, किनभने काम यस्तो राम्रो भएको रहेछ अनि बाहिरबाट हेर्दाखेरि पनि त्यतिकै नै राम्रो, अनि भित्र क्लासरुम हेर्दाखेरि पनि त्यतिकै नै राम्रो है। अनि त्यो अनुसारले क्वालिटीको वर्क गरिदिनु भएकोमा म सम्पूर्ण अधिकारी र अनि हाम्रो कन्ट्र्याक्टर म्याडमलाई धेरै धेरै बधाई दिँदै र स्कुलको सम्पूर्ण परिवारलाई र गाउँले दाजुभाइहरूलाई पनि म सबैलाई धेरै धेरै बधाई म टक्राउन चाहन्छु। अनि यो दुईटा ठुलो ठुलो एसेट है सँगसँगै एउटै वार्डमा एउटै जिपीमा बनिँदाखेरि प्रथम त हामीले खासमा धन्यवाद हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई दिनुपर्ने हुन्छ, किनभने मागपत्र त तपाईँले एमएलएलाई चलाउनुहुन्छ, तर मागपत्र लगिसकेर माथि धनराशि छुटाइदिने अनि यो काम हुनुपर्ने हो कि नहुनुपर्ने है, अनि यो काम भन्दा अरू काम प्राथमिकता दिनुपर्ने हो कि यही कामलाई प्राथमिकता दिएर छिटो स्याङ्सन गरिदिनु पर्ने हो, त्यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको हातमा हुन्छ है। त्यसले गर्दाखेरि उहाँलाई म मेरो आन्तरिक हृदयबाट र सम्पूर्ण बोजेक अनि सोरेङ च्याखुङकै जनताको तर्फबाट है यो एकदमै आजसम्म अब भन्नु पर्यो भने अघि नै यसको कुरा पनि निक्लिहाल्यो, 2019 भन्दा अगाडि यो एकदमै हेला भएको जग्गा है, यहाँ डेभलपमेन्टको निम्ति, यहाँ जति पनि सहुलियतको निम्ति जहिले पनि हेला भइरहेको यो बोजेकमा आजको दिनमा यसरी विकास हुँदाखेरि मलाई पनि धेरै खुसी लाग्छ है। अनि त्यही अनुसारले सम्माननीय मुख्यमन्त्री साहबलाई अरू अरू विकासको कामहरू जुन चाहिँ सोरेङ च्याखुङको निम्ति है सहुलियतको कामहरू जुन चाहिँ सोरेङ च्याखुङको निम्ति र विशेष गरेर बोजेककै निम्ति है, जुन चाहिँ इलेक्सनको अगाडि हाम्रो जति पनि बोजेक पहिरोको भिक्टम्सहरू हुनुहुन्थ्यो है, झन्डै कुन चाहिँ सालदेखि उहाँले मागपत्र राख्नु भएको? 2008-9 देखि है उहाँले मागपत्र राख्नु भएको कि उहाँहरूको जमिनदेखि लिएर घर सबै पहिरोले लग्यो, तर भए पनि उहाँलाई रिहेबिलिटेसन गरिसकेको थिएन है। अनि हाम्रो सरकार आउँदाखेरि मलाई अति नै खुसी लाग्छ कि त्यो काम पनि सम्माननीय मुख्यमन्त्री साहबको आशीर्वादले गर्दाखेरि यो काम हामीले गर्नु सक्यौँ र प्राय प्राय जति पनि भिक्टम्सहरू थियो त्यो भिक्टम्सलाई हामीले घर पनि है एसयुआई 16-17 लाखले त्यो घर पनि प्रदान गर्नु सक्यौँ हामीले है। त्यसको लागि पनि म सम्माननीय मुख्यमन्त्री साहबलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि हामीले आज समाज घर त बन्यो, तल नयाँ स्कुल बिल्डिङ पनि बन्यो, तर अब के त्यसमा आउँछ है? किनभने यो जब पब्लिक एक्सचेकरबाट पैसा छुट्याएर है कुनै कामको निम्ति हामीले दिन्छौँ अनि काम हुनेसम्म कम्प्लिसनसम्म चाहिँ सबै लागि पर्छ, खै के न के हो के न के हो है। यो टेन्डर हुनुभन्दा अगाडि त्यो कामको लागि आमम त्यत्तिकै नै खेदो है, काम स्याङ्सन हुनुपर्छ भनेर त्यत्तिकै नै खेदो, बिल नआउँदा त्यत्तिकै नै खेदो है, माथिबाट रिसोर्स नहुँदा त्यत्तिकै नै खेदो, तर कम्प्लिसन हुँदाखेरि चाहिँ प्राय प्रायले बिर्सिने गर्छ है। यो यहाँको सन्दर्भमा मात्रै होइन, तर अरू अरू जग्गामा पनि त्यस्तै हुन्छ है। त्यसले गर्दाखेरि म तपाईँलाई सम्पूर्णलाई है, स्कुलको परिवारलाई पनि, यहाँ समाजघरको परिवारलाई पनि र विशेष गरेर गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई म के बिन्ती चढाउन चाहन्छु भन्दाखेरि यो समाजघर तपाईँहरूको है, अनि तल बनिएको स्कुल घर पनि तपाईँहरूको होला। एकजना कन्ट्र्याक्टरले बनायो है, यो पनि कसैले बनायो, तर अब यसलाई चलाउनु पर्ने, यसलाई राम्रोसँगले सफा राख्नुपर्ने है, अनि यहाँ के के काम हुनुपर्ने यो चाहिँ तपाईँहरूको हातमा छ। तर होइन यो पनि सरकारले बनाएको एसेट हो, यो मेरो पर्दैन त, यो मेरो निजी होइन भनेर तपाईँले सम्झिनु भयो भने चाहिँ यो पनि बिस्तारै बिस्तारै बिग्रिँदै जान्छ र पछिको दिनमा यो बन्नेको र नबनेको केही पनि हुँदैन है। त्यसले गर्दा केही एसेट बनिँदैछ भने अब एउटा सरकारले इन्भेस्टमेन्ट गरे है, तपाईँले मान्नुहोस् यहाँ सरकारले इन्भेस्टमेन्ट गर्यो, अब यो इन्भेस्टमेन्ट गरेकोबाट के न के ब्याक त सरकारलाई दिनु पर्यो नि है। हामीले धनराशि नै ब्याक मागेको होइन, तर भए पनि यहाँ जति पनि यो कम्युनिटी डेभलपमेन्टमा कामहरू छ यो यहाँबाट हुनु पर्यो है। यहाँबाट जति पनि यो रेक्रिएसनल फेसिलिटीहरू बनाएको छ, यहाँको युवा भाइ बहिनीहरूलाई इङ्गेज गर्नु पर्यो है। कहाँ न कहाँबाट चाहिँ सरकारलाई प्लस बनाउने काम चाहिँ गर्नुपर्छ है। त्यो गऱ्यो भने चाहिँ सरकारले पछिको दिनमा इन्भेस्ट गर्नु पनि सजिलो पर्छ र इन्भेस्टमेन्ट गरिसकेर पक्का काम हुँदो रहेछ है, यहाँबाट चाहिँ अभियसली प्रडक्सन हुँदैछ भनेपछि चाहिँ पछिको दिनमा सजिलो हामीलाई पनि पर्छ है। त्यसले गर्दाखेरि अब आज बिहान 9 बजीदेखि हामी फर्स्टमा जम्बु डाँडा, त्यहाँदेखि खालपानी, त्यहाँदेखि मङसारी, त्यहाँदेखि बजेक है, अनि समाजघर है, हामीले यो 5वटा कार्यक्रम आजको दिनमा चाहिँ हामीले सफलतासँग है एकदमै राम्रो ढङ्गले कार्यक्रम हामीले गर्नु सक्यौँ। अनि अस्ति हामीले डिस्कसन गर्दाखेरि एक दिनमा सक्दैन होला हौ सर है भन्दै पनि थियो है, एउटा प्रोग्रामको लागि एकै दिन दिनुपर्ने है। तर आज हेर्नुहोस् त, हामीले एउटा इक्जाम्पल गऱ्यो त फर्स्ट टाइम है, 5वटा कार्यक्रम हामीले एकै दिनमा गऱ्यौँ। यसमा सबैभन्दा ज्यादा हामीले के बचायो भन्नुहोस् त? हामीले समय बचायो है, जनताको पनि समय बच्यो है, हाम्रो अधिकारीहरूको पनि समय बच्यो है, नेताको पनि समय बच्यो। अनि अर्को कुरा हामीले के बचायो भन्दा सानो प्रोग्राम गर्दा हामीले पैसा बचायो। होइन भने के हुन्थ्यो एक दिनको कार्यक्रम गरेकोमा है, जम्बु डाँडा स्कुल हामीले एक दिनको भव्य कार्यक्रम गरेकोमा त्यहाँको विचार अब पैसा त कहाँ न कहाँबाट मिलाउनै पर्यो है, कि कन्ट्र्याक्टरलाई माग्ने, कि टिचरबाट उठाउने, कि त्यहाँ स्कुलको एसएमसीबाट कलेक्सन गर्ने, लास्टमा भार त्यहीँ पर्थ्यो आउनेमा, अननेसेसरीली खर्च हुन्थ्यो त्यहाँ है। अनि हामी आएर दिनभरि बस्नुपर्ने, तर हाम्रो पनि त्यहाँ त्यो डान्स सान्स देखाउँथ्यो के हुन्थ्यो, त्यहाँ पनि एडिसनल खर्च हो। तर हेर्नुहोस् न आज टाइम पनि बचत भयो, खर्च पनि बचत भयो, अनि हुँदो रहेछ है। त्यसले गर्दाखेरि अब प्राय प्राय कार्यक्रमहरू चाहिँ अब सोरेङ च्याखुङदेखि नै सुरु गर्नुपर्छ। हामीले एकदमै सर्ट है। हामीले सम्माननीय मुख्यमन्त्री साहबले हामीलाई सिकाएको पनि हामीले त्यसलाई पालन गर्दै जानुपर्छ है। अफिसियल कार्यक्रम हो भने त 1-2 घन्टामा सकिहाल्नु पर्यो नि, होइन? यहाँ पोलिटिकल कार्यक्रम हो भने पो दिनभरि राखेर भाषणबाजी हुन्छ, त्यति बेला भन्ने योजनाहरू गर्ने कामलाई हामीले बताउने। तर एकदमै अफिसियल कार्यक्रमहरू चाहिँ टक्कै जे कामको लागि आउँदैछ, उद्घाटन भनेपछि टक्कै आयो, उद्घाटन गर्यो, एक दुईवटा सेरेमोनियल हुन्छ, पूजा हुन्छ, त्यहाँदेखि टक्कै सकिहाल्यो है। त्यो प्रकारले गऱ्यो भने चाहिँ सबैको टाइम है, अब रिसोर्स सबै पनि बाँच्दो रहेछ भनेर त्यसको लागि म सम्पूर्ण हाम्रो एजुकेसन, हाम्रो सोसियल वेलफेयर, हाम्रो कल्चर डिपार्टमेन्टको सम्पूर्ण टिमलाई र मेरै अफिसको टिमलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। र लगायत 41 है वर्ष पुगेको यो समाज रहेछ, म भन्दाखेरि धेरै जेठो है, झन्डै 6-7 वर्ष जेठो रहेछ। अनि यो समाजलाई अझै पनि है हामीले के सहयोग पुर्याउनु पर्ने है, बिस्तारै बिस्तारै हामी काम गर्दै जाउँ, हामी सँगसँगै मिलेर यसलाई के हुनुपर्ने, कसो हुनुपर्ने। अब यहाँ एक्टिभिटी सेन्टर बनाउनुपर्छ। तपाईँले समाज घर त बनायो नि यहाँ है, तर समाज घर बनाइसकेर केही गरेन भने त यसको फेरि युजलेस भइहाल्यो है। त्यसले गर्दाखेरि यहाँ जति पनि नानीहरू यहाँ समाजको वरिपरि यहाँ गाउँमा छ, उहाँलाई ल्याएर कोही राम्रो है एउटा काउन्सिलिङ गर्ने हाम्रै सिक्किमको अरू क्षेत्रमा पनि हुनसक्छ कि यहीँ क्षेत्रमा हाम्रो सोरेङ च्याखुङमै छ भने उहाँलाई ल्याएर नानीहरूलाई काउन्सिलिङ दिने है। आजको दिनमा धेरै दुःख लाग्छ किनभने सिक्किममा झन्डै सुसाइडको रेट एकदमै ज्यादा है बढेर गएको छ। अनि सुसाइडल टेन्डेन्सिजमा, मेन्टल हेल्थमा, डिप्रेसनमा अलिकति काउन्सिलिङ गर्ने काउन्सिलर्सहरू ल्याएर हामीले नानीहरूलाई एटलिस्ट महिनामा एक खेप नै पनि दिनु सक्यो भने यो धेरै असर हुन्छ होला जस्तो मलाई लाग्छ। अब हुनु त माथि लु ठुलो एउटा सम्मेलन गरौँ भन्छ है, जे पनि हाम्रो चाहिँ सजिलो छ है, जे इस्यु पनि होस् है, मेन्टल हेल्थमा होस् कि करियर काउन्सिलिङमा होस् कि जे पनि होस्, हाम्रोमा आएर सर ठुलो भव्य कार्यक्रम गरौँ भन्छ। तर म चाहिँ के भन्छु भने त्यो एक दिनको भव्य कार्यक्रम हामीले 5 सालमा एक खेप गर्नु भन्दैछ नि, बरु प्रत्येक समाजले आफ्नो आफ्नो जिम्मेवारी बुझेर प्रत्येक महिना एक एक दिन उहाँले गर्यो भने चाहिँ त्यो बरु ज्यादा इफेक्टिभ हुन्छ। त्यो भव्य कार्यक्रम गर्दा हाउडेमा झन्डै 20, 30, 25, 50 लाख नै खर्च हुन्छ होला, सबैलाई ल्याउनु पर्यो, खानापिना दिनु पर्यो है, पुरै पुरै कार्यक्रम हुन्छ। अनि तर त्यो चाहिँ एकै दिनको लागि मात्रै हुन्छ है। तर तपाईँले साँच्ची यो समाजलाई राम्रो गर्ने हो, यो समाजको भावी पिँढीको लागि काम गर्ने हो भने चाहिँ यसमा काउन्सिलिङ प्रोग्राम्सहरू तपाईँले समाजकैहरू बसेर है, अनि समाजले स्पिकरहरू बोलाउनुहोस् है, उहाँलाई कति हुन्छ 1-2 रुपियाँ जम्मा गरेर तपाईँले बोलाएर है त्यस्तो गरेको कुरा हामी पनि एड गर्छौँ। त्यो गरेर प्रत्येक हाम्रो सोरेङको जति पनि समाजहरू छ उहाँहरूले त्यस्तो काम गर्यो भने यो ठुलो कार्यक्रम गर्ने यो बेकार पनि हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अब मेरो चाहिँ अलिकति त्यो डिफ्रेन्टै हुन्छ, हामीले सबै कुरा भव्य बनाउनु पर्दैन है। कति चाहिँ हामीले जरमा नै गएर कति कामहरू गऱ्यो भने चाहिँ त्यहाँबाट नै हामीले यो कुराहरू चाहिँ मेटाउँदै जानुपर्छ, सुझाव गर्दै जानुपर्छ है। त्यसले गर्दाखेरि आज जति पनि यहाँ भेला हुनुभएको छ तपाईँहरू सम्पूर्णलाई है आज टाइमको पनि मध्यनजर राखेर, किनभने बिचरा गान्तोकबाट हाम्रो है सरहरू अधिकारीहरू आउनु भएको छ, उहाँलाई पनि छिट्टै हामीले जानु दिनुपर्ने हुन्छ। र मेरो पनि यो सकेर चुम्बुङ है हामी जान्छौँ, चुम्बुङ 2 जग्गा म अझै पनि पुग्नुपर्ने छ है। त्यसले गर्दाखेरि सम्पूर्णलाई फेरि एकपल्ट धन्यवाद दिँदै र अरू जति पनि एप्लिकेसन्सहरू आयो हामी आज गएर फेरि अफिसमा हामी फर्काइदिने, त्यो गरिसकेपछि टाइम सेभ पनि हुन्छ र राम्रो अफिसमा हेरेको र यहाँ प्रोग्राममा हेरेको मिल्दैन, किनभने अफिसमा चाहिँ मजाले के एप्लिकेसन रहेछ, कस्तो रहेछ, के चाहिएको रहेछ, के माग रहेछ भनेर हामीले टक्कै अधिकारीलाई फोन गर्नु पनि सजिलो पर्छ। तर यो प्रोग्राममा चढाएको चाहिँ हुलमुलमा हुन्छ, प्रोग्राममा यहाँ भाषणै पो सुन्नु कि यहाँ एप्लिकेसनै पो हेर्नु कि, अब बिचरा यहाँ हाम्रो हिसाबले पनि बोल्नुभयो टेक्निकल कुराहरू मैले केही सुनेन है। अब यहाँ हाम्रो प्रेसिडेन्ट म्याडम बिन्दु छेत्रीज्यू है उहाँले भन्नुभयो कतिवटा कुरा मैले त्यहाँ एप्लिकेसनमा व्यस्त थिएँ म अब हो, त्यसले गर्दाखेरि अब कतिवटा कुरा चाहिँ मिस हुन्छ, अनि उहाँले बिचरा मलाई कतिवटा कुरा भन्ने हुन्छ त्यो नै मिस भइहाल्यो हो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो एप्लिकेसनलाई पनि मैले नहेर्ने होइन, तर मैले हेरेर पनि त्यो एप्लिकेसनको कहाँ न कहाँ टुङ्गो त लाग्नु पऱ्यो नि। तर यहाँ मेरोबाट खालि लेखाउने मात्रै हो भने त म त यहाँ रातभरि बसेर पनि लेखाउँछु, तर लेखाएर मात्रै त केही हुँदैन नि फेरि होइन। त्यसले गर्दा त्यसको फलोअप हुनु पर्यो, मैले कसलाई लेख्नुपर्ने, कसलाई भन्नुपर्ने है, एउटा सुझाव दिएर उहाँलाई पनि बताउनु पर्यो मैले एप्लिकेसन लेखेर कि फल्नाकोमा जानुहोस्, यस्तो हुन्छ, यसको प्रोसिडर यही हो। त्यसले गर्दाखेरि चाहिँ दफ्तरमा है। कि तपाईँले मलाई चढाउनुहोस्, चढायो भने म गएर भने हामी दिन अक्सरहरू हामी प्रायः प्रायः राति बसेर गर्छौँ है, त्यसरी हामीले बताउनु सक्छौँ है। तर यो प्रोग्रामतिर चढाउँदाखेरि चाहिँ कोही कोही बेला त्यस्तो हुन्छ है। एउटा हामीलाई फुटबल हेर्नु बोलाउँछ चिफ गेस्ट भनेर है, अनि त्यहाँ फुटबल भइरहेको हुन्छ, अनि मजाले फुटबल हेरौँ पो भन्छु, गोल हाल्नु आँटेको बेला यहाँबाट एप्लिकेसन आउँछ हो, अनि अर्कोले हाल्नु आँटेको चाहिँ यहीँबाट फेरि एप्लिकेसन आउँछ है। त्यो गऱ्यो भने त न फुटबल हेर्नु पाउँछ न त्यो एप्लिकेसनमा पनि हाम्रो ध्यान जान्छ है। त्यसले गर्दाखेरि कुन चाहिँ काम चाहिँ कति बेला गर्नुपर्ने त्यो पनि एकदमै जरुरी हो। हामीले सम्माननीय मुख्यमन्त्री साहबको कार्यक्रमहरूमा आजकल धेरैचोटि अलिकति रिस्ट्रिक्सन गरेको छौँ, किनभने उहाँले जनतालाई जनता भेटघाट कार्यक्रममा दिनु पऱ्यो नि त होइन। उहाँको जनता भेटघाट कार्यक्रम हुन्छ, छिटो नै डेट आउँछ, त्यति बेला चढायो भने चाहिँ उहाँले पक्का काम गर्ने। तर फेरि हामीले नै मुख्यमन्त्री आउँदा जुनै कार्यक्रममा पनि लाइनमा बसेर दिने यता गर्ने, बिचरा उहाँलाई पनि दिनमा चाहिँ कतिवटा एप्लिकेसन आउँछ जस्तो लागेको तपाईँलाई भन्नुहोस् त। झन्डै कुनै कार्यक्रमदेखि जाँदाखेरि पछाडि पिआरओले एपिआरओले यति यति बोकिरहेको हुन्छ, अब त्यो कहिले गएर हेर्ने त फेरि है। बिचरा उहाँले सक्ने प्रायोरिटी अब उहाँको अधिकारीले छुट्याएर हेर्नु त हेर्नुहुन्छ, तर भए पनि समय लाग्छ है। त्यसले गर्दाखेरि यो डेकोरम पनि हामी बिस्तारै बिस्तारै है हामीले नै मेन्टेन गर्दै जानुपर्छ। भविष्यको नेताहरूलाई सजिलो बनाउँदै जानुपर्छ। भविष्यमा हाम्रै नेताहरू कोही जन्मिन्छ होला है, त्यसले गर्दा उहाँहरूको लागि चाहिँ राम्रो सिस्टम बनाइदिने होइन। अब पहिलाकोले नै यो सिस्टम बिगारेको, अहिलेसम्म सिस्टम चाहिँ अब बिस्तारै बिस्तारै त्यसलाई सुधार्दै जानुपर्छ है। त्यसले गर्दाखेरि सबैजनालाई फेरि एकपल्ट धन्यवाद दिँदै र विशेष गरेर हाम्रो प्रेसिडेन्ट म्याडम बिन्दु छेत्रीज्यू र उहाँको सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै बधाई दिँदै र यो समाजहरूको निम्ति अझै पनि भविष्यमा धेरैवटा काम गर्नुपर्ने छ है। अझै पनि यहाँ ब्यारिकेडहरू लगाएर यहाँ मजाले छोप्नुपर्ने रहेछ। अनि यो स्कुलको पनि है, अब स्कुल त हामीले राम्रो न्यू स्कुल बिल्डिङ बनायौँ, अनि बिचरा मलाई भिडियो साहबले देखाउनु हुँदै थियो, त्यहाँ डिसेबल फ्रेन्डली उयो पनि बनाएछ, के भन्छ ऱ्याम्प, डिसेबल फ्रेन्डली ऱ्याम्प त बनायौँ स्कुलमा छ, तर स्कुलसँगै आउनुको लागि चाहिँ फेरि कसरी आउनु त है? त्यो त अब रोड यहीँ थियो भने पो त्यो डिसेबल फ्रेन्डली, त्यो त अब it makes no sense नि है। तर भए पनि अब यहाँ रोड कसरी ल्याउनु पर्ने, के गर्नुपर्ने, त्यो चाहिँ अब यहाँको हाम्रो पञ्चायत बाबु पनि हुनुहुन्छ है, अनि तपाईँहरू नै सल्लाह गरेर यसको के छ कसो छ तपाईँले चाँजो मिलाएर यसको जमिन चाहिँ तपाईँले मिलाइदिनु भयो भने रोड ल्याउने काम मेरो है। त्यसले गर्दा जमिन चाहिँ तपाईँले मिलाइदिनु पर्यो र अरू पनि जति पनि रहर कामहरू छ त्यो बिस्तारै बिस्तारै है अब यो 4 वर्षमा हामी गर्दै जान्छौँ। धेरैवटाको नोकरी अझै पनि हामी दिनुपर्ने छ, तर नोकरी जता पायो त्यहीँ हामी नोकरी दिने होइन अब है। जहाँ पायो त्यहीँ रेकमेन्ड गरेर लु माथि डिओपीमा हामीले पठाउनेवाला छैन। अब हामी दुःख पनि एक त दिनु चाहँदिनँ, किनभने हामीलाई लेख्नु सजिलो के छ, मेरोमा आउँछ डिओपी सेक्रेटरी लेखिदियो, प्लिज प्रोसेस लेखिदियो, उहाँहरू गएर डिओपी सेक्रेटरी भेट्नु पर्यो, एकै दिनमा कोही कोही बेला नभेट्ला है, कोही कोही बेला 3-4 दिन बस्न उहाँको खर्च कति हुन्छ है। तर मैले भनेको चाहिँ हामी एउटा फर्मेट है, मैले अस्ति पार्टी हाम्रो मिटिङमा पनि भनेको छु, त्यो बनाइसकेको छु, तर अहिले नै त्यो फर्मेट गाउँमा पठाउँदा चाहिँ के हुन्छ भने झगडा हुन्छ, किनभने अहिले त माथिबाट पनि हामीलाई लु अब जबको लागि चाहिँ हामीले दिँदा हुन्छ भनेर आएको छैन नि त। त्यसले गर्दा जब माथिबाट हामीलाई डाइरेक्सन आउँछ त्यति बेला हामी जिपियु जिपियुमा फर्मेट पठाउँछौँ। अनि तपाईँहरूको जिम्मेवारी र कर्तव्य के भन्छ भने हाम्रो पञ्चायतहरू, हाम्रो पार्टीको कार्यकर्ताहरू, तपाईँहरू सभा बस्नुहोस्, सबैलाई बोलाउनुहोस् है, जति पनि घरको एक एकजना सदस्य छ उहाँलाई बोलाउनुहोस्। अनि प्रथम प्राथमिकता चाहिँ हाम्रो जुन चाहिँ घरमा परिवारको नोकरी छैन उहाँलाई चाहिँ हामीले प्रथम दिनुपर्छ है, किनभने त्यहाँ एटलिस्ट एकजनाको भयो भने त्यहाँबाट अलिकति एउटा सोर्स अफ इन्कम हुन्छ, उहाँले पनि घर चलाउनु पर्ने हुन्छ। त्यहाँदेखि सक्दै सक्दै गयो भने त अरूलाई पनि एडजस्ट गरौँला नि त। तर अब एउटै घरमा तिनवटा चारवटा है, अब पहिला भयो मिस्टेक, अब के गर्नु, त्यो मिस्टेकलाई हामीले एक्सेप्ट गर्नुपर्छ है। तर त्यो चाहिँ अब यो आउँदोमा चाहिँ नहोस्। प्रथम है एकदमै प्राथमिकता चाहिँ हामीले जुन परिवारलाई खाँचो छ उहाँलाई दिने है, त्यो चाहिँ हामीले सिएलसी प्रेसिडेन्टलाई पनि त्यही सल्लाह उहाँले हामीले गरेको छौँ र त्यो अनुसारले हामी त्यो फर्मेट चाहिँ मुख्यमन्त्रीलाई चढाउँ है। अनि सबैले एप्लिकेसन बोकेर चाहिँ बरु नआइदिनुहोस्, एप्लिकेसन तपाईँले राख्नुहोस्। जब म नाम पठाउँछु है, त्यो फर्मेट पठाउँछु, त्यो नाम तपाईँले भरेर पठाउनुहुन्छ, त्यही आधारले बरु म एप्लिकेसन उठाउँछु है। आजकल एप्लिकेसन बोक्नु पनि पर्दैन नि, पिडिएफ गरिदिँदा भइहाल्छ नि है। हामीले झन्डै 200-300 जना त पिडिएफकै मार्फत हामीले काम हालेको पहिला है, त्यस्तो पनि काम हुँदो रहेछ, किन दुःख दिनु भन्ने चाहिँ है। अनि मैले यति नै भन्दै सबैलाई फेरि एकपल्ट धन्यवाद दिँदै र मेरो आजको एक दुई कुरा यही अन्त गर्ने अनुमति पनि लिन चाहन्छु। धेरै धेरै धन्यवाद।